नमस्कार। मेष राशिवाला व्यक्तिहरूको लागि अषाढ महिना के छ, कसो छ, आउनुहोस्। प्रथमतः ग्रहभावको स्थितिहरू सूर्य, बृहस्पति, बुध तेस्रो भावमा अनि मङ्गल दोस्रो, बुध चौथो र अनि साथसाथै शुक्र पाँचौँ, शनि बाह्रौँमा, राहु एघारौँमा रहेको अवस्थाहरू छ। दर्शक आउनुहोस्, यो क्रम सँगसँगै मेष राशिका जातकहरूको लागि अषाढ महिना संवाद, साहस र पारिवारिक सम्बन्धको दृष्टिले महत्त्वपूर्ण रहन सक्नेछ। पराक्रमको मालिक तेस्रो भावमा गएर बसेको हुनाले भाइबन्धु अनि यात्रा अनि साथसाथै काम कमाई उन्नतिहरूमा केही सक्रियता त हुन सक्नेछ। यसले तपाईंभित्र एउटा पहल कदमी लिने ऊर्जा शक्तिहरू मिल्न सक्नेछ। बोलीमा आत्मविश्वास बढाउन सक्नेछ। बुध वक्री हुने भएको कारणले गर्दाखेरि लेखन र सम्झौतामा हतार गर्नु उपयोगी मानिँदैन। आदरणीय दर्शकहरू, महिनाको पहिलो भागमा जान्नै पर्ने विषयवस्तुहरू भनेको कतै अलि काम कमाई, मान सम्मान, इज्जत प्रतिष्ठाहरूमा बाधाहरू आउन सक्नेछन्। सपना र केही मानसिक डिस्टर्बले गर्दाखेरि केही तनाव र अप्ठ्यारा पक्षहरू लिने अवस्थाहरू रहेको छ। करियर र व्यापारको दृष्टिले तेस्रो भावको प्रबलताले तपाईलाई आफ्नो विचार, प्रस्ताव र योजनालाई अगाडि सार्न साहस दिन सक्नेछ। बृहस्पतिको उपस्थितिले मार्गदर्शक या अन्य काम कमाई र उन्नतिको लागि भने धेरै हदसम्म राम्रो सफलताहरू प्राप्त हुने अवस्था रहेको छ। नयाँ जनसम्पर्क, मार्केटिङ, व्यापार व्यवसाय, लेखन सञ्चारसँग सम्बन्धित काममा प्रगति देखिन्छ यो महिनामा। अनि आदरणीय दर्शकहरू, अषाढ 16 देखि लिएर 23 गतेसम्म हुने काममा भने करार या ठुला घोषणालाई केही दिन रोक्नुपर्ने बुद्धिमानी रहनेछ, किनभने यस समय गरिएका कामहरूमा केही मानसिक अशान्ति, पीडा र पारिवारिक अडचनहरू पर्न सक्ने अवस्था देखिन्छ। व्यापारीहरूले भाइबन्धु र साझेदारीको समन्वयमा विशेष यो महिना ध्यान दिनुपर्ने अवस्था रहेको छ भने नोकरीमा रहनेहरूको लागि भने टिमवर्कले फाइदा लिन सक्ने अवस्था देखिन्छ। सिङ्गल रूपमा काम गर्दा कतै अप्ठ्यारा पक्षहरू नआउला भन्न सकिन्न। आर्थिक दृष्टिकोणले मङ्गल दोस्रो भाव, धन र वाणीको भावमा रहनु मिश्रित सङ्केतको फल मानिन्छ भने एकातर्फ आम्दानी बढाउने आक्रामक प्रयास सफल हुन सक्छ भने अर्कोतर्फ हतारमा गरिएको खर्च वा जोखिमयुक्त लगानीले हानि पुर्याउन सक्दछ। तसर्थ दर्शकहरू, अनपेक्षित या गोप्य खर्च, यात्रा खर्च वा स्वास्थ्य सम्बन्धी व्यय बढाउन यो महिना सक्ने अवस्था रहेको छ। त्यसैले आफूले कमाएको आफ्नो इन्कम सोर्स अनुसार अगाडि बढ्नुभयो भने ग्रहले यहाँलाई राम्रो दिनेछ। राहु 11औं भावमा अर्थात् लाभ भावमा रहँदा आम्दानीका नयाँ स्रोतहरू खुल्न सक्छन्, तर लोभ या छोटो बाटोबाट धन कमाउने प्रलोभनबाट टाढै रहनुपर्ने अवस्था रहेको छ। बुध वक्र रहेको अवस्था हुँदा ठुला आर्थिक निर्णय, सम्पत्ति किनबेच वा लगानी टार्नु नै राम्रो हुनेछ। महिनाको उत्तरार्धमा आर्थिक स्थिति बिस्तारै स्थिर हुँदै जान सक्नेछ। प्रेम र पारिवारिक जीवनमा शुक्र पाँचौँ भावमा रहँदा प्रेम, रोमाञ्च अर्थात् सन्तान भावमा रहनाले असार 21 गतेदेखि आउने शुभ सङ्केतहरू देखिन्छ। यसले प्रेम सम्बन्धमा नयाँ उमङ्ग, आकर्षण र मधुरता ल्याउन सक्नेछ। अविवाहितहरूका लागि भने नयाँ सम्बन्धहरू बन्ने सम्भावना रहेको छ, तर केतु पाँचौँ भावमै रहनुको कारणले गर्दा सम्बन्धमा कहिलेकाहीँ दूरी, शङ्का र भावनात्मक अस्पष्टताहरू ल्याउन सक्छ। त्यसैले खुला संवाद राख्नुपर्ने अवस्था रहेको छ। परिवारभित्र बोलीचालीमा तालमेल आउन सक्ने धैर्यता राख्नुपर्ने अवस्था रहेको छ। दाम्पत्य जीवनमा कतै कतै केही मानसिक अशान्ति र पीडाहरू नरहला भन्न सकिन्न। सन्तान सम्बन्धी विषयमा सकारात्मक समाचार आउन सक्ने अवस्था रहेको छ। स्वास्थ्यका दृष्टिकोणले शनि बाह्रौँ भावमा रहनुले निन्द्रा, थकान र मानसिक तनावमा ध्यान दिनुपर्ने सङ्केत गर्दछ। तसर्थ यहाँले पर्याप्त विश्राम र सन्तुलित दिनचर्याको आवश्यकता रहन्छ। मङ्गल दोस्रो भावमा हुँदा मुख, दाँत, घाँटी या आहार सम्बन्धी सावधानी भने राख्नुपर्नेछ। तातो, अमिलो या बढी मसलादार खानेकुराहरू कम खानुभएमा राम्रो हुनेछ। अनि साथसाथै कहिलेकाहीँ कुराकानी गर्दाखेरि दर्शकहरू घाँटीको हेरविचार गर्नुभयो भने राम्रो रहनेछ। नियमित व्यायाम, योग, प्राणायामले तनावलाई घटाउँछ। समग्र स्वास्थ्य ठिकठाक रहनेछ, तर लापरवाही भने नगर्नुहोला। आदरणीय दर्शकहरू, मेष राशिवाला व्यक्तिहरूको लागि समग्र शिक्षा, स्वास्थ्य, उन्नति, प्रगति र समृद्धिको लागि भने अषाढ महिना राम्रो देखिएको छ।